सुदूरपश्चिममा 4 सिट भएको एकीकृत समाजवादीका नेता मुख्यमन्त्री नियुक्त। कंग्रेसले समर्थन गर्ने देखिएपछि आफ्नो अडानबाट एमाले पछाडि हट्यो। लुम्बिनी र मधेस प्रदेशमा मन्त्रीमण्डल विस्तार। कोशी प्रदेशमा मुख्यमन्त्री कार्कीलाई दबाव बढाउन एमाले र माओवादी केन्द्रद्वारा संकल्प प्रस्ताव पेश। भारतमा लोकसभा निर्वाचन भोलिबाट सुरु हुँदै तेस्रो पटक प्रधानमन्त्री बन्ने नरेन्द्र मोदीको लक्ष्य, सत्तामा फर्किने भारतीय कंग्रेसको योजना। र शहीद स्मारक सी डिभिजन लीगमा पुल्चोक स्पोर्ट्स क्लबको लगातार तेस्रो जित। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
सत्ता राजनीतिका कारण सुदूरपश्चिम प्रदेशमा 4 सिट मात्र रहेको एकीकृत समाजवादी पार्टीका नेता मुख्यमन्त्री बनेका छन्। केही दिनको रस्साकसीपछि एमाले, माओवादी केन्द्र, नागरिक उन्मुक्ति पार्टीको रञ्जिता श्रेष्ठ चौधरी पक्षधर सांसद र स्वतन्त्र सांसदको समर्थनमा एकीकृत समाजवादीका दीर्घ सोडारी मुख्यमन्त्री बन्नुभएको हो। केन्द्रीय सत्ता गठबन्धनमा समेत हलचल हुने संकेत देखिएपछि सत्तारूढ दलहरू एकीकृत समाजवादीलाई मुख्यमन्त्री दिन तयार भएका हुन्। एकीकृत समाजवादीलाई मुख्यमन्त्री दिन तयार भए पनि एमाले सोडारीलाई मुख्यमन्त्रीमा समर्थन गर्न नसकिने अडान लिएपछि अन्यल भएको थियो। त्यसपछि एकीकृत समाजवादीले काङ्ग्रेससँग मिलेर भए पनि मुख्यमन्त्रीमा दाबी पेश गर्ने तयारी गरेपछि एमाले सोडारीलाई मुख्यमन्त्री मान्न तयार भएको हो। आफूसँग बहुमत रहेको दावी गर्दै सोडारीले पेश गरेको प्रस्ताव स्वीकार गर्दै प्रदेश प्रमुख नजिर मियाले संविधानको धारा 168 को उपधारा 2 बमोजिम उहाँलाई मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। त्यस्तै सुदूरपश्चिम प्रदेशका नवनियुक्त मुख्यमन्त्री दीर्घ सोडारीले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। प्रदेश प्रमुखको कार्यालयमा आयोजित कार्यक्रममा प्रदेश प्रमुख नजिर मियाले मुख्यमन्त्री सोडारीलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। यसअघि पहिलोपटक गरिएको आह्वानमा नागरिक उन्मुक्ति पार्टीबाट लक्ष्मण किशोर चौधरी र कैलाश चौधरीले गरेको दावी प्रदेश प्रमुखले अस्वीकार गर्दै मुख्यमन्त्रीका लागि पुनः दावी पेश गर्न आह्वान गर्नुभएको थियो।
लुम्बिनी प्रदेशमा सत्ता जोगाउन 11 सदस्यीय मन्त्रीमण्डल बनाइएको छ। मुख्यमन्त्री जोखबहादुर महराले 10 सदस्यीय मन्त्रीमण्डल विस्तार गरेको 2 घण्टापछि एकीकृत समाजवादीलाई सरकारमा सहभागी गराउँदै एकजना मन्त्री थप्नु भएको हो। यो सँगै 7 जनालाई बिना विभागीय मन्त्री बनाइएको छ। एमालेबाट भूमेश्वर ढकाल, दिनेश पन्थी, अर्जुन कुमार केसी र रत्नबहादुर खत्रीलाई बिना विभागीय मन्त्री बनाइएको छ। त्यसै नागरिक उन्मुक्ति पार्टीबाट धर्मबहादुर चौधरी र स्वतन्त्र सांसद खड्क बस्नेत बिना विभागीय मन्त्री बन्नु भएको छ। बहुमत कायम राख्न एकीकृत समाजवादीकी भगवती अधिकारीलाई पनि बिना विभागीय मन्त्री बनाइएको छ। मन्त्रालय भागबण्डा मिलाउन बाँकी रहेकाले 7वटा मन्त्रालय मुख्यमन्त्री महरा आफैले राख्नु भएको छ। नवनियुक्त मन्त्रीहरूले आजै शपथ ग्रहण गरेका छन्। यसअघि बिना विभागीय मन्त्री बनेका एमालेका चेतनारायण आचार्यलाई आर्थिक मामिला तथा योजना मन्त्रालयको जिम्मेवारी दिइएको छ। माओवादीका दिपेन्द्र पुनलाई स्वास्थ्य मन्त्रालय र जनता समाजवादी पार्टीका भण्डारीलाल अहिरलाई कृषि तथा भूमि व्यवस्था मन्त्रालयको जिम्मेवारी तोकिएको छ।
मधेस प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले मन्त्रीमण्डल विस्तार गर्नुभएको छ। प्रदेशसभाबाट चौथो पटक विश्वासको मत लिएपछि मुख्यमन्त्री यादवले मन्त्रीमण्डलमा 3 मन्त्री र 1 राज्यमन्त्री थप गर्नुभएको हो। माओवादी केन्द्रका सांसद युवराज भट्टराईलाई उद्योग वाणिज्य तथा पर्यटन मन्त्री बनाइएको छ। त्यस्तै माओवादीका सांसद भरत प्रसाद शाह र एकीकृत समाजवादीकी बेची लुङ्गेली बिना विभागीय मन्त्री बन्नुभएको छ। एमालेकी शारदा थापालाई गृह, सञ्चार तथा कानुन मन्त्रालय अन्तर्गतको राज्यमन्त्रीको जिम्मेवारी दिइएको छ। नवनियुक्त मन्त्रीहरूले प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीबाट पद तथा गोपनीयताको शपथ समेत लिइसकेका छन्। राज्यमन्त्री थापालाई भने मुख्यमन्त्री यादवले शपथ गराउनु भएको हो।
एमाले र माओवादी केन्द्रले कोशीका मुख्यमन्त्री केदार कार्कीमाथि राजीनामाको दबाव बढाउन प्रदेशसभामा संकल्प प्रस्ताव टेबल गरेका छन्। केदार कार्कीको नेतृत्वको सरकारबाट बाहिरिएका नेकपा एमाले र नेकपा माओवादी केन्द्रले आज प्रदेशसभाको अधिवेशनमा संकल्प प्रस्ताव टेबल गरेका हुन्। संकल्प प्रस्तावका प्रस्तावक एमाले प्रमुख सचेतक रेवती रमन भण्डारीले मुख्यमन्त्री कार्कीले समर्थन गुमाइसकेका कारण राजीनामा दिएर वैकल्पिक सरकार निर्माणका लागि मार्ग प्रशस्त गर्नुको विकल्प नभएको बताउनुभयो। एमाले र माओवादीका सांसदको माग बमोजिम प्रदेश प्रमुख परशुराम खापुङको आह्वानमा प्रदेशसभा बैठक आज आह्वान गरिएको हो। अधिवेशनको पहिलो बैठकमा आज एमाले, माओवादी, राप्रपा र जसपाका सांसद विपक्षी बेन्चमा बसेका छन्। नेपाली कंग्रेस र एकीकृत समाजवादीका सांसद सत्तापक्षको बेन्चमा बसेका थिए। भोलि संकल्प प्रस्ताव निर्णयार्थ संसदमा पेश हुँदैछ। मुख्यमन्त्री कार्कीले भने संकल्प प्रस्ताव पारित भए पनि पदबाट राजीनामा नदिने अडान राख्नु भएको छ।
सरकारले राष्ट्रिय मानवाधिकार आयोगको सचिवमा मुरारी प्रसाद खरेललाई नियुक्त गरेको छ। मन्त्रीपरिषद बैठकले आज आयोगको सिफारिसमा खरेललाई आयोगको सचिवमा नियुक्त गर्ने निर्णय गरेको हो। बैठकले लेखा परीक्षण सेवातर्फ वैकुण्ठ बहादुर अधिकारी र प्रशासन समूहतर्फ केदारनाथ शर्मालाई सचिवमा बढुवा गर्ने निर्णय समेत गरेको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको सचिवालयका अनुसार आजको बैठकले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको प्रस्तावमा बागमती प्रदेशको प्रमुख सचिव पदमा सहसचिव गोविन्द बहादुर कार्कीलाई कायम मुकायम प्रदेश सचिवको रूपमा तोक्ने निर्णय गरेको छ। बैठकले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रस्तावमा स्वास्थ्य सेवा विभागको संगठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृति समेत दिएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज सिंहदरबारमा तीन नेताहरूबीच भेटवार्ता भएको हो। भेटका क्रममा समसामयिक राजनीतिक साथै लगानी सम्मेलनबारे समीक्षा गरिएको उपप्रधान एवं गृहमन्त्री लामिछानेले बताउनुभयो। उहाँले तीन नेताहरूबीच भेट नभएको लामो समय भएकाले पछिल्ला घटनाक्रमका बारेमा छलफल भएको जानकारी दिनुभयो। उहाँले प्रदेशमा सत्ता समीकरण फरक भए पनि तत्कालै केन्द्रमा कुनै समस्या नरहेको समेत दावी गर्नुभयो। लामिछानेले प्रदेशका समस्याले संघ सरकारमा कुनै समस्या नपर्ने बताउनुभयो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको देश भारतमा भोलिबाट लोकसभा चुनाव हुँदैछ। झन्डै 97 करोड मतदाताले भारतीय संसदको तल्लो सदन लोकसभाका 543 सिटका लागि मतदान गर्न पाउनेछन्। 7 चरणमा हुने भारतको निर्वाचनमा भारतीय जनता पार्टी भाजपा र भारतीय राष्ट्रिय काङ्ग्रेसले गठबन्धन बनाएर प्रतिस्पर्धा गर्दैछ। वर्तमान प्रधानमन्त्री नरेन्द्र मोदी लगातार तेस्रो पटक प्रधानमन्त्री हुने अभियानमा छन् भने भारतीय राष्ट्रिय कङ्ग्रेस लगातार यसलाई पुनः सुन्नुहोला। वर्तमान प्रधानमन्त्री नरेन्द्र मोदी लगातार तेस्रो पटक प्रधानमन्त्री हुने अभियानमा छन् भने भारतीय राष्ट्रिय कङ्ग्रेस सत्तामा फर्कने लक्ष्यमा छ।
विगतमा 5 दशकभन्दा बढी समय भारतमा शासन गरेको भारतीय कंग्रेससँग पछिल्ला वर्षहरूमा शासन सत्ता चलाइरहेको सत्तारूढ भारतीय जनता पार्टी भाजपाबीच मुख्य प्रतिस्पर्धा हुने लोकसभामा निर्वाचनमा दुवै पार्टीले गठबन्धन बनाएका छन्। भारतीय जनता पार्टीको नेतृत्वमा रहेको एनडीएमा National People's Party, Janata Dal United, Shiv Sena, Rashtriya Lok Dal सहितका साना ठूला दलहरू आबद्ध छन्। भारतीय कंग्रेसले नेतृत्व गरेको इन्डिया गठबन्धनमा लालु प्रसाद यादवको राष्ट्रिय जनता दल, अखिलेश यादवको समाजवादी पार्टी, अरविन्द केजरीवाल नेतृत्वको आम आदमी पार्टी लगायत दलहरू सामेल भएका छन्। ममता बनर्जीको तृणमूल कंग्रेस, मायावतीको बहुजन समाज पार्टी र बिजु जनता दल भने गठबन्धनमा आबद्ध भएका छैनन्। सन् 2014मा पहिलो पटक प्रधानमन्त्री बनेका नरेन्द्र मोदी तेस्रो पटक प्रधानमन्त्री हुने दौडमा छन्। 73 वर्षीय मोदी भारतको इतिहासमा सबैभन्दा लोकप्रिय र राजनीतिक ध्रुवीकरणको नेतृत्व गरेका नेता मध्येका एक हुन्। मोदीको क्रेजलाई कायम राख्दै निर्वाचन जित्ने लक्ष्य राखेको भाजपाले घोषणा पत्र मार्फत लोकप्रिय कार्यक्रम अघि सारेको छ। घोषणा पत्र सार्वजनिक गर्ने क्रममा प्रधानमन्त्री मोदीले भने,
इस संकल्प पत्र में एक तरफ हमने कई सारे इंफ्रास्ट्रक्चर निर्माण से बड़ी संख्या में रोजगार बनाने की बात की है, दूसरी तरफ हम स्टार्टअप और ग्लोबल सेंटर्स को बढ़ावा देकर हाई वैल्यू सर्विसेज पर भी ध्यान देने जा रहे हैं। मोदी की गारंटी है कि मुफ्त राशन की योजना आने वाले 5 साल तक जारी रहेगी। मोदी की गारंटी है कि जन औषधि केंद्रों पर 80% डिस्काउंट के साथ सस्ती दवाएं मिलती रहेगी। भाजपा सरकार ने गरीबों को 4 करोड़ पक्के घर बनाकर दिए हैं, 3 करोड़ और घर बनाने का संकल्प लेकर के आगे बढ़ेंगे।
मोदी नेतृत्वको गठबन्धनको सामना गर्दै सत्तामा फर्किने योजना बनाएको भारतीय कंग्रेसले पनि किसान र युवा पुस्ताको मुद्दालाई प्राथमिकता दिएको छ। भारतमा यतिबेला युवा बेरोजगारी दर 8.7% पुगेको बताइन्छ। विगतका निर्वाचनहरूमा जस्तै यो वर्ष पनि रोजगारी सृजना गर्ने घोषणा गरिएको छ। भारतमा 40% भन्दा बढी जनसंख्या कृषिमा निर्भर भएकाले किसानका मुद्दा चुनावी एजेन्डा बन्नु स्वाभाविक हो। भारतीय राष्ट्रिय कंग्रेसका अध्यक्ष मल्लिकार्जुन खड्गेले घोषणापत्र सार्वजनिक गर्ने क्रममा भनेका छन्,
हर शिक्षित युवा की पहली नौकरी अप्रेंटिसशिप के साथ पक्की हो जाए, ऐसी एक गारंटी हम दे रहे हैं। किसानों की कर्ज माफी और एमएसपी कानून की गारंटी भी हम देंगे। इंडस्ट्री और इंफ्रास्ट्रक्चर पर ठोस काम हम करेंगे।
दिल्लीका मुख्यमन्त्री केजरीवाल सहित 3 नेतालाई हालै भ्रष्टाचारको आरोपमा पक्राउका कारण पनि भारतको आम निर्वाचनको माहौल बढाएको छ। प्रधानमन्त्री मोदी र उनको दल भाजपाले विपक्षी विरुद्ध प्रतिशोधको भावना राखेको आरोप लागेको छ। यसअघि सन् 2019मा भएको चुनावमा भाजपाले 303 सीट जितेको थियो। त्यस्तै भारतीय कंग्रेसले सन् 2019मा 52 सीट मात्र जितेको थियो। त्यतिबेला भाजपा सहितको गठबन्धनले 353 सीट र भारतीय कंग्रेस सहितको गठबन्धनले 92 सीट जितेको थियो। अघिल्लो चुनावी नतिजालाई कायम राख्ने भाजपाको लक्ष्य हो भने भारतीय कंग्रेस त्यसलाई उल्ट्याउने प्रयासमा हुनेछ। बहुमत प्राप्त गर्न कुनै पनि दल वा गठबन्धनले 272 सीट प्राप्त गर्नुपर्नेछ, जबकि मोदीले यो पटक 400 सीट जित्ने लक्ष्य बनाएका छन्। मतदानका लागि देशभर करिब 15 लाख मतदान स्थल स्थापना गरिएको त्यहाँको निर्वाचन आयोगले जनाएको छ। मतदान इलेक्ट्रोनिक भोटिङ मेसिन EVM बाट गरिनेछ। यसका लागि 55 लाख EVM को व्यवस्था गरिएको छ। ज्येष्ठ नागरिक र अशक्तका लागि पहिलो पटक हुलाकबाट मतदान गर्ने व्यवस्था मिलाइएको छ। मतदानको व्यवस्थापन र सुरक्षाका लागि मतदान अधिकृत र सुरक्षाकर्मी गरी 1.5 करोड़ जनशक्ति खटाइनेछ। रेडियो कान्तिपुरका लागि सुनिता पोखरेल।
कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तारपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। रुसी सेनामा भर्ती भएका नेपालीलाई फिर्ता गराउन माग गर्दै उनीहरूका परिवारजन तथा आफन्तले काठमाडौँमा प्रदर्शन गरेका छन्। सरकारले रुसी सेनामा भर्ती भएका सबैलाई तत्काल फिर्ता गराउनु पर्ने माग राख्दै उनीहरूले आज सिंहदरबार अगाडि प्रदर्शन गरेका हुन्। सो प्रदर्शनका क्रममा प्रहरीले 12 जनालाई पक्राउ गरेको छ। प्रदर्शनका क्रममा युक्रेनको कब्जामा रहेका 5 जना युद्धबन्दीको सकुशल उद्धार एवं रुसी सेनामा कार्यरत नेपाली नागरिकको तथ्याङ्क सार्वजनिक गर्न उनीहरूले माग गरेका छन्। त्यस्तै रुसी सेनामा कति संख्यामा नेपाली भर्ती भएका छन् भन्ने बारे सरकारसँग कुनै पनि तथ्याङ्क छैन।
युनाइटेड अरब इमिरेट्स युएईमा आएको बाढीमा परी एकजना नेपाली श्रमिकको मृत्यु भएको छ। आबुधाबी स्थित नेपाली दूतावासका अनुसार नेपाली नागरिक मोहन पुनको बाढीमा परी मृत्यु भएको हो। युएईको शारजाबाट अजमान जाने बाटोमा रहेको पुल नजिक पुन बाढीमा परेको दूतावासले जनाएको छ। पुन सोही स्थानमा रहेको ओइल क्याफे रेस्टुरेन्टमा काम गर्ने गरेको दूतावासले जनाएको छ। युएईमा 2 दिनदेखि परेको भारी वर्षाका कारण बाढी आइरहेको छ।
सरकारले 6 महिनादेखि 5 वर्ष मुनिका बालबालिकालाई भिटामिन ए क्याप्सुल खुवाउन सुरु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज र भोलि 6 महिनादेखि 5 वर्ष मुनिका बालबालिकालाई भिटामिन ए क्याप्सुल खुवाउनका साथै रोगबाट सुरक्षित रहन नियमित खोप लगाउन आग्रह गरेको छ। स्वास्थ्य मन्त्रालयले यस वर्ष 5 वर्ष मुनिका 32 लाख बालबालिकालाई भिटामिन ए खुवाउने लक्ष्य राखिएको छ। यस्तै 1 वर्षभन्दा माथिका 29 लाख बालबालिकालाई जुकाको औषधि प्रदान गर्ने मन्त्रालयले जनाएको छ। खोप लगाउन छुटेकाले नजिकैको स्वास्थ्य केन्द्रमा गएर खोप लगाउन पनि मन्त्रालयले सूचना मार्फत आग्रह गरेको छ। सरकारले 2050 सालदेखि भिटामिन ए क्याप्सुल र 2056 सालदेखि जुकाको औषधि नियमित रूपमा निशुल्क खुवाउन थालेको हो।
देशका विभिन्न स्थानमा भएका आगलागी तथा डढेलोका कारण पछिल्लो एक सातामा 7 जनाको मृत्यु भएको छ। आगलागीमा परी 8 जना घाइते भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। एक साताको अवधिमा भएका 93वटा आगलागी तथा 19वटा डढेलोका घटनाबाट सो क्षति भएको प्राधिकरणले जनाएको हो। त्यस्तै 84 करोड रुपियाँ बराबरको धनमाल नष्ट भएको प्राधिकरणको तथ्याङ्क छ। 25वटा पशु चौपाया मरेका छन् भने 19वटा भौतिक संरचनामा समेत क्षति पुगेको छ। नवलपरासीको रामग्राम नगरपालिका, बाराको जितपुर सिमरा उपमहानगरपालिका, मोरङको सुन्दर हरिचा नगरपालिका लगायतका विभिन्न स्थानमा आगलागी भएको थियो। त्यस्तै खोटाङको खोट्याङ गाउँपालिका, ओखलढुङ्गाको खिचिदेम्बा गाउँपालिका लगायतका क्षेत्रमा डढेलो लागेको थियो। बढ्दो सुक्खायाम र पानी नपरेका कारण आगलागी तथा डढेलोका घटना बढेको प्राधिकरणले जनाएको छ।
भोजपुरको उत्तरी दिङला र सङ्खुवासभाको तुमलिङटार जोड्ने अरुण नदीमा पर्ने सतीघाटको फेरी आजबाट सञ्चालनमा आएको छ। तारमा समस्या देखिएपछि गत चैत 16 गतेदेखि फेरी बन्द गरिएको थियो। प्राविधिक टोलीले फेरी मर्मत गरेर पुनः सञ्चालनमा ल्याएको सडानन्द नगरपालिकाका कार्यकारी अधिकृत मोहन चापागाईले बताउनुभयो। फेरी मर्मतपछि उत्तरी क्षेत्रबाट चल्ने लामो तथा छोटो दूरीका सवारी साधन सञ्चालनमा आएको हाम्रा सहकर्मीले जनाएका छन्। नदीमा पानीको बहाव परिवर्तन हुँदा सतीघाटतर्फ बालुवा बढी थुप्रिएको र त्यसलाई नहटाएसम्म ठूला मालवाहक सवारी साधन ओसार पसार गर्न अप्ठ्यारो भएको कार्यकारी अधिकृत चापागाईले बताउनुभयो। 3 वर्ष अगाडि सतीघाटमा सञ्चालनमा ल्याइएको फेरीबाट दैनिक 100 भन्दा बढी सवारी साधन वारपार गर्ने गरेका छन्।
पाल्पाको रिप्तीकोट गाउँपालिकाले प्राङ्गारिक मल उत्पादन गर्ने तयारी गरेको छ। स्थानीय जलेश्वर बहुउद्देश्य सहकारी र गाउँपालिकाको सहयोगमा खेतबारीमा प्रयोग हुने प्राङ्गारिक मल उत्पादन गर्न लागि हो। खेतबारीमा रासायनिक मलको प्रयोग बढ्दा जमिनमा अम्लीयपन बढ्दै गएको प्रतिवेदनपछि पालिकाले सो तयारी गरेको गाउँपालिका अध्यक्ष नारायण बहादुर कार्कीले बताउनुभयो। उहाँका अनुसार सहकारीको व्यवस्थापन तथा गाउँपालिकाको आर्थिक सहयोगमा मल कारखानाको पूर्वाधार निर्माणको काम सुरु भएको छ। कारखाना स्थापनाका लागि पहिलो चरणमा 45 लाख रुपियाँ खर्च हुनेछ। सहकारीले 3 रोपनी जग्गा भाडामा लिएको छ। कारखाना सञ्चालन र मल उत्पादनका लागि गाउँपालिकाले यस वर्ष सहकारीलाई 15 लाख रुपियाँ अनुदान समेत दिएको छ। अनुदान रकम आगामी आर्थिक वर्षमा बढाउँदै लैजाने पालिकाको तयारी छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले सन् 2023मा नेपालमा एकजना पर्यटकको औसत बसाई 13 दिनभन्दा केही बढी रहेको पाइएको जनाएको छ। मन्त्रालयले जारी गरेको पछिल्लो प्रतिवेदन अनुसार नेपालमा पर्यटकहरू औसतमा 13.2 दिन बस्ने गरेका हुन्। अघिल्लो वर्ष सन् 2022मा पर्यटकको औसतमा नेपाल बसाई 13.1 दिन थियो। सन् 2020 यताको 2 वर्षमा पर्यटकको औसत बसाई अहिलेको तुलनामा बढी थियो। सन् 2020मा 15.1 दिन र सन् 2021मा 15.5 दिन बसाई अवधि थियो। मन्त्रालयका अनुसार सन् 2023मा 10,14,882 जना पर्यटकले नेपाल भ्रमण गरेका छन्, जुन अघिल्लो वर्षको तुलनामा 65.5%ले बढी हो। मन्त्रालयका अनुसार सन् 2022मा 6,14,869 जनाले नेपाल भ्रमण गरेका थिए।
धितोपत्र बजार आज 19 अङ्क भन्दा बढीले घटेको छ। सेयर कारोबार मापक नेप्से 19.56 अङ्कले घटेर 1972.14 बिन्दुमा कायम भएको हो। नेप्सेमा आज 315वटा कम्पनीको 15,44,613 किता सेयर खरिद बिक्री हुँदा 2 अर्ब 9 करोड 36 लाख रुपियाँ बराबरको कारोबार भयो। त्यस्तै कारोबारमा आएका सबै उपसमूहको परिसूचक घटेको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। भारतमा आम निर्वाचनको पूर्व सन्ध्यामा स्वदेशी प्रविधिबाट बनाइएको क्रुज मिसाइल सफलतापूर्वक परीक्षण गरिएको छ। रक्षा अनुसन्धान तथा विकास संगठनले ओडिसाको तटस्थित एकीकृत परीक्षण क्षेत्रबाट मिसाइलको सफलतापूर्वक परीक्षण गरेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। परीक्षणको दौरान सबै उपप्रणालीहरूले अपेक्षा अनुसार काम गरेको बताइएको छ। मिसाइलले लक्षित स्थानमा पुगेर मार्गबिन्दुहरू पछ्याएको र समुद्रको सतहबाट धेरै नजिक उडेको रक्षा मन्त्रालयद्वारा जारी विज्ञप्तिमा उल्लेख छ।
इन्डोनेसियामा ज्वालामुखी विस्फोट भएपछि 11,000 बढी मानिसलाई सुरक्षित स्थानमा जान सरकारले आग्रह गरेको छ। माउन्ट रुवाङ ज्वालामुखी विस्फोट भए लगत्तै अधिकारीहरूले सुनामीको चेतावनी समेत जारी गरेका छन्। सुलावेसी टापुको उत्तरी भागमा रहेको ज्वालामुखीमा विगत 24 घण्टामा कम्तीमा 5वटा ठूला विस्फोट भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। ज्वालामुखीको केही भाग सन् 1871मा जस्तै समुद्रमा खस्न सक्ने र सुनामी आउन सक्ने भएकाले चेतावनी दिइएको हो।
अब खेल प्रसंग। ललितपुरको पुल्चोक स्पोर्ट्स क्लबले शहीद स्मारक सी डिभिजन लीगमा लगातार तेस्रो जित हात पारेको छ। सातदोबाटो स्थित एन्फा मैदानमा सम्पन्न खेलमा पुल्चोकले झम्सीखेल युथ क्लबमाथि 4-1 को जित हासिल गरेको हो। उसको जितमा सायर ब्लो तामाङले 2 गोल गरे भने मदन पौडेल र समीप ढकालको नाममा 1-1 गोल रह्यो। झम्सीखेलका ओम धामीले 1 गोल गरेका थिए। खेलको 18औं मिनेटमा धामीले गोल गर्दै झम्सीखेललाई सुरुवाती अग्रता दिलाए पनि पुल्चोक क्लबले पुनरागमन जनाउँदै जित हात पारेको हो। पुल्चोकले 3 खेलबाट 3 जितसहित 9 अङ्क जोडेको छ। झम्सीखेलको यो दोस्रो हार हो। समान खेल खेलेको झम्सीखेलको 3 अङ्क छ।
र कान्तिपुर हाफ म्याराथनको 12औं संस्करण आगामी जेठ 5 गते हुने भएको छ। कान्तिपुर मिडिया ग्रुपको आयोजनामा हरेक वर्ष हुँदै आएको म्याराथन यस वर्ष जेठको पहिलो शनिबार हुन लागेको हो। त्यसका लागि कान्तिपुर मिडिया ग्रुपले ग्लोबल आइएमई ब्याङ्कसँग प्रमुख प्रायोजन सम्झौता समेत गरेको छ। म्याराथनमा सहभागी हुन थापाथली स्थित कान्तिपुरको कार्यालय ग्लोबल आइएमई ब्याङ्कको शाखा कार्यालयबाट पनि दर्ता फारम भर्न सकिनेछ। दर्ता फारम आगामी आइतबारबाट खुल्ला हुनेछ। कान्तिपुर म्याराथनको आधिकारिक वेबसाइटबाट समेत फारम भर्न सकिने कान्तिपुर मिडिया ग्रुपले जनाएको छ।
हवस् त, कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन आजलाई यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्म न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित नवीन र तारा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।